That's it क्या। So morality I don't think हामी हटाउन सक्छौँ, किनकि मान्छे मोरालिटी बिना बाँच्न सिकेको छैन। त्यो दिनसम्म त चाहिन्छ।
नाइस, एकदम एकदम पर्फेक्ट वेमा तपाईँले यो स्टेटमेन्ट एन्ड गर्नुभयो, किनभने थ्रु आउट तपाईँले बोलिरहनु होला थिङ्किङ, किनभने चाहिँ हामीले त जहिले पनि आफ्नो क्यापेसिटी त म्याग्निफाई गरेर हेर्छौँ। So lot of people watching the episode सबैले सोध्छन् होला कि मोरालिटी त मलाई थाहा छ त, I mean like morality भन्दा पनि what is right, what is wrong त थाहा छ त भनेर सोध्छन्, होइन? अनि मोरालिटीको लाइन कहिलेकाहीँ फर सम पिपल विथड्र गरिदिँदाखेरि त्यो sense of judgement can be wrong, होइन? किनभने चाहिँ nobody likes to believe कि मलाई थाहा छैन के राइट हो, के रङ हो। र आफूलाई थाहा छ, यो हदसम्म कि आफूलाई थाहा हुन्छ कि मैले गरिरहेको कुरा गलत हो, तर आफूले आफूलाई कन्भिन्स गर्छन्, आफू आफूलाई ब्रेन वास गर्छन्। अनि it's not they are not lying to themselves in a way. त्यो अर्कै संसारमा पुगिसक्यो जहाँ चाहिँ उसले आफूलाई जस्टिफाई गरिसक्यो र उसको आँखामा चाहिँ उसले गरेको एक्ट एक्चुअलमा राइट हो। It's not like मलाई थाहा छ म गलत गरिरहेको छु, तर म समाजको अगाडि चाहिँ मैले गलत गरिरहेको भन्दिनँ, होइन कि ऊ एक्चुअली बिलिभ गर्न थाल्छ कि यो त ठिकै हो नि त, यो सर्टन सर्टन कन्डिसन्सको कारणले त चिट गर्नु त ओके त, अरू यो कारणले यो सर्टन एक्ट गर्नु त ओके त भनेर। So
I think
morality हामी अड्किरहेको छ तर त्यो लाइन
मोरालिटी त्यो दिन हामीले हटाउन सक्छौँ जुन दिन मान्छे नाङ्गो हुन्छ कि। नेकेड भन्ने मलाई पुस्तक लेख्न मन थियो कि, तर नेकेड चाहिँ शरीर त नेकेड गरोस् नगरोस् त्यो मैले भन्दैनँ, कुट्ना होला मान्छे, होइन?
ट्रान्सपेरेन्ट। तर अर्कै कस्तो खाले कल्ट बनाउला मान्छेहरूले।
आफूसँग चाहिँ एकदमै मान्छे अनेस्ट भयो कि नाङ्गो छ कि। मैले हजुरलाई, कुनै पनि व्यक्तिलाई मेरो सबै पर्सनल कुरा भन्न जरुरी छैन कि, तर मसँग लुक्नु भएन कि म यहाँनिर लोभी भइरहेको छु, म यहाँनिर स्वार्थी भइरहेको छु, म यहाँनिर अति नै कम्पेसनेट भइरहेको छु। त्यो जब मान्छे भित्र नाङ्गो हुन्छ, आफ्नो मनको उसमा प्रष्टसँग देख्न थाल्छ, त्यहाँबाट चाहिँ I think अरूलाई पनि प्रष्टसँग देख्न थाल्छ। र त्यहाँबाट आफूलाई दुःख नदिन खोज्ने मान्छेले अरूलाई पनि दुःख दिन खोज्दैन। जबसम्म जो मान्छेले अरूलाई दुःख दिन्छ ऊ बेहोस छ भनेर बुझ्नुपर्छ कि ऊ साँच्चीकै जागेको मान्छे होइन कि। त्यही भएर माइन्डफुलनेस, सेल्फ अवेरनेस मेरो एन्टायर मैले कम्युनिकेट गर्न खोजेको नै अरूलाई ढाँट, आफूसँग नढाँट। तर त्यति सजिलो पनि छैन, कति धेरै सब्जेक्टिभ बायसेसहरू हुन्छ। मलाई साइकोलोजीमा एउटा मनपर्ने भनेको सब्जेक्टिभ बायसेसहरू हो क्या। कति धेरै बायसेसहरू हुन्छ। म अब अस्ति एउटा बाइक किन्ने सोचिरहेको थिएँ, अनि जहाँ पनि त्यही बाइक नोटिस हुने क्या। त्यो त कन्फर्मेसन बायस भनेर भनिन्छ नि त, मेरो अटेन्सन नै त्यहाँ जान्छ, ल कति धेरै चलेको यो बाइक भन्ने हुन्छ।
अरू अरू सर्टन नम्बर, मैले यो नम्बर देखेँ भने चाहिँ नोटिस हुन थाल्छ गाडीमा पनि, यहाँ पनि, यहाँ पनि, ओ the universe is speaking to me भन्ने काइन्ड अफ पनि कति कुराहरू आउँछ।
घरमा स्टुडियो बनाएँ, बाइक किन्ने प्लान छोडिदिएँ, अब क्यामेरा हेरिरहेको छु कि। त्यो बायसेसहरू छ भन्ने थाहा पाउनु माइन्डफुलनेस हो कि फेरि। सो माइन्डफुल हुँदै गयो जब भने त्यो दिन मोरालिटी हटाउन सक्छौँ। आज त बर्बादै हुन्छ नि मोरालिटी हटाइदियो भने त, किनकि मिसयुज गर्ने मान्छे बढी छौँ कि फ्रिडमलाई युज गर्न गाह्रो छ नि।
हो।
सुरुमा गरेको कुरा, पहिले हामीसँग फ्रिडम थिएन कि कस्तो जातकोदेखि कास्ट मान्छेसँग बिहे गर्ने, कसको छोरी छोरासँग बिहे गर्ने। अब फ्रिडम आयो, त्यही भएर त हामीलाई गाह्रो भइरहेछ नि त। मैले एउटा भनिरहेको थिएँ मेरो एकजना क्लाइन्टसँग, किन भयो प्रसन्न, के हो केटाहरूलाई बुझ्नै गाह्रो छ भनेर भन्नुभयो कि। पहिलेको समाजमा वुमेनसँग अधिकारहरू थिएन क्या, होइन, धेरै थिएन, जे भयो गर्नु पर्थ्यो, जे भयो। अहिले डिभोर्स किन भइरहेछ, यो किन भइरहेछ, त्यो पहिले थिएन क्या, गर्नै पर्थ्यो, बाँच्नै पर्थ्यो, फाइनेन्सियल फ्रिडम पनि थिएन। र बोल्दाखेरि पनि कन्भर्सेसनमा वुमेनले चाहिँ बोल्न पाउनु हुँदैन थियो क्या, डिसिजन्सहरू लिन पाउनु हुँदैन थियो। कुनै घरमा बढी पाउँथ्यो, कुनै कपल्सहरू बढी गर्थे, तर जेनरली स्पिकिङ त्यो थियो, शान्त थियो क्या। पेन भए पनि शान्त थियो, क्वेसन नै थिएन। सफर गरे पनि क्वेसन नै थिएन। एउटा मजबुरीले समाजले क्रिएट गरेको एक्सेप्टेन्स थियो, अब छैन क्या। I'm not in favor of त्यस्तो समाज, तर अब चाहिँ पोजिटिभ फ्रिडम पाउनुभयो वुमेनले पनि। न वुमेनलाई थाहा छ अब त्यसलाई कसरी ह्यान्डल गर्ने, न म्यानलाई थाहा छ कि वुमेनको नयाँ फ्रिडमलाई कसरी ह्यान्डल गर्ने। उहाँले पनि त प्र्याक्टिस गरेको छैन नि त, हाम्रो वुमेनको लागि पनि त नयाँ हो नि त, म्यानको लागि पनि नयाँ हो। बिचरा हामीलाई पनि त गाह्रो छ नि त। हामीले देखेको त फ्रिडमवाला कपल्सहरू देखेको होइन नि त।
अगाडिको जेनेरेसन।
हामीले त देखेको, डेमोन्स्ट्रेट गरेको त न हामीलाई कसैले सिकाएको। त्यही भएर रिलेसनसिप स्किल्सहरू क्या, अब समय आयो सिक्ने र त्यहाँ कति धेरै डाइनामिक्सहरू हुन्छ। I think यही केओटिक प्रोसेस नै बाटो हो। माइन्डफुलनेस नै सबैभन्दा सजिलो बनाउने औषधि हो कि यसलाई चाहिँ आफूसँग र अरूसँग जोडिनु पऱ्यो, विशेष गरी आफूसँग जोडिनु पऱ्यो, तर हामी छैनौँ।
बिफोर अलिकति फर्दर जानुभन्दा अगाडि मलाई सोध्नु मन लागेको ठ्याक्क यो कुरामा, जुन हाम्रो इन्नेट नेचर मोर एक्सेप्टेबल हुँदै गएको कारणले मान्छेहरूले भन्न मोर चिट गरिरहेको छन् भन्ने कुरामा, सो इन जेनरल है, अब सोसाइटी नरहने हो भने ह्युमन्स भन्नु भनेको are they monogamous in nature नै हो कि पोलियामरस हो? किनभने चाहिँ अहिले रिसेन्टली एकदम धेरै
कन्भर्सेसन भइरहेको। मलाई पनि एकदमै इन्ट्रेस्ट छ योमा बुझ्न र हेरि नै रहेको हुन्छु। ओके, पहिलो भनेको हामीले गेस गर्न सक्ने हो बेस्ड अन हामीले के देख्यौँ। त्यही भएर कसैले बोलेको पनि सही र गलत भन्ने हुँदैन। म त सुरुमा आफूमा हेर्छु।